गाउन आएको ठाउँमै। ओ भाइ, यता आऊ। सामुदायिक टोलको बाटो कहाँ हो?
यता सिधै जानु अनि उता जानु अनि उकालो यता जानु।
ल। यो घाम कति साह्रो चर्को हौ। त्यो भाइले पनि भनेको थियो यता जानु यता जानु अनि ओह्रालोबाट झर्नु भनेको थियो। यही ओह्रालो तल जाऊँ न। ओ भाइ, यो कुन टोल, कुन गाउँ पऱ्यो, कुन टोल?
सामुदायिक टोल पर्यो।
ए,
चाहिँ नमुना आएछ हौ हाम्रो गाउँमा फेरि।
सानो भाइले त भन्दै थियो ठिकै ठाउँमा आएछु। यो घर त कहाँ हेरे हेरे जस्तो लाग्छ, एकचोटि गएर सल्लाह गर्नु पऱ्यो यो घरको मान्छेसँग। ओहो केराबहादुर, मलाई चिन्यौ? धेरै पछि भेट्नु त हौ।
ल, तँलाई मेरो नाम कसरी थाहा भयो केराबहादुर भनेर? तँ त सायदमा त्यो माइलीको छोरा ठाइले होइन?
हो, म ठाइले नि हो। मलाई अहिलेसम्म बिर्सेको छैनस् तैँले, यति वर्षपछि भेट्दा पनि।
अँ, तँलाई कसरी बिर्सिनु हौ त्यो पल्लो घरको फुलकुमारीलाई जिस्काएको, अनि त्यो तल्लो घरको त्यो एउटा बुढोको कट्टु चोरेको।
कट्टु चोरेर के गर्नु, कट्टुभित्र प्वालै प्वाल छ।
त्यो कट्टुको कुरा छोड्दैन, तँ त काठमाडौँमा थिइस् होइन, के कामले आइस्?
काठमाडौँमा बसेर के गर्नु हौ, त्यहाँ त पानी पनि किनेरै खानुपर्छ। बरु यतै गाउँघरतिरै जग्गा किनौँ भनेको। तँसँग कोही चिनजानको दलाल छ भने खोज्दैन मलाई।
ए, जग्गा किन्न पो आएको? गाउँघरमा धेरै दलालीहरू छ, पख मलाई फोन गर्नु दे। एकछिन पखै पख। हेलो।
ए हेलो, अँ भन त केराबहादुर।
ओ दले, यहाँ आइज त एकछिन, काम छ।
ए आउनु पर्यो, नयाँ मान्छे भेटेको छ जग्गा किन्ने। ए हुन्छ हुन्छ, म आइहालेँ ल। कस्तो खालको मान्छे रहेछन् हौ, एकछिन आनन्दले बस्न पनि पाएको छैन, बोलाइहाल्छन्।
ऊ यही हो, यही।
ए के छ केराबहादुर?
अँ, तँलाई नै पर्खेको थिएँ, आइज आइज।
को हो त्यो मान्छे?
ऊ यही हो, भर्खर काठमाडौँबाट नयाँ नयाँ आएको।
ए काठमाडौँबाट पो आएको हो? के यता जग्गा जमिन किन्न आएको हो?
यस्तै यता यता जग्गा हेरौँ भनेको।
ए म त तपाईँलाई जग्गा देखाइदिइहाल्छु, जाउँ न त जग्गा हेर्न।
जाउँ न त जग्गा हेर्नु।
उता पारिनेछ, जाउँ न, यो झोला सोला यसकै घरमा राखिदिँदै गयो न, तपाईँ र म टक्क जग्गा हेरेर आऊँ न।
के रे?
के रे, यो झोला राखिदिइराख है। ल ल जा।
जाउँ तपाईँहरू जग्गा हेर्न आउनु।
ल ल केटाहरू, जाऊ जाऊ।
ए बल्ल मुर्गा जालमा फस्यो, अब यसलाई म कसरी फसाउनु होला? यसलाई त्यही त्यो सस्तो मस्तो जग्गा देखाएर राम्रो छ मिलेको छ भनेर देखाएर फसाउँछु बस।
कहाँ हरायो?
ए होइन हौ, यत्तिकै हेरेको, अब सोच्दैछु कुन जग्गा तिमीलाई देखाउनु भनेर। जग्गा चाहिँ हेर्नु यही हो होइन, यस्तो मिलेको छ, 10 धुर छ, पुरै टक्क मिलेको रुमाले जग्गा, घर बनाउनुको लागि एकदम पर्फेक्ट जग्गा छ।
राम्रै रहेछ।
हेर्नु 24 फुटे बाटो छ, यहाँ बाटोको लागि पनि जग्गा छुट्याएर हामीले बनाइदिइसकेको छौँ। यो जग्गा चाहिँ लगभग मिलाएर 10 धुर जति छ। हेर्नु होला एकचोटि जग्गा जहाँ जाँच पडताल गर्नु होला, एकदम रुमाले आकारमा बनेको खतरा जग्गा छ। ए वान हेर्नु, चेक गर्नु कस्तो छ जग्गा।
जग्गा त राम्रै छ, रुमाले आकारको रहेछ, घर बनाउनु मिल्ने, तर दाम चाहिँ कति हो यसको?
ए दामको चिन्ता नगर्नु न, म तपाईँलाई त भेटाइहाल्छु नि, तपाईँलाई मिलाएर यसो मिलाइदिन्छु। छाडिदिनु, हिँड्नु, म तपाईँलाई मान्छे भेटाउन लग्छु। अब उता छ त्यो मान्छे घर चाहिँ अलिक पर छ, थोरै हिँडेर जाउँ न ल।
घर चाहिँ कहाँ हो फेरि यहाँ?
ए घर आइसक्यो, यही हो घर त काजी साहबको। अब काजी साहब के गर्दै हुनुहुन्छ, जाउँ भित्र गएर बोलाउँछु म होइन।
जाउँ न त जाउँ।
ओ काजी साहब, काजी साहब, काजी साहब, काजी साहब।
होइन, को आएछ? मैले एकछिन गोठालो मान्छे भनेको।
ए नमस्ते काजी साहब,
नमस्ते काजी साहब।
नमस्ते।
के छ त हालखबर तपाईँको?
हजुर ठिक छ, बसेर कुरा गरौँ न, यहाँ के कुरा गर्न आउनुभएको तपाईँहरू?
ए हुन्छ हुन्छ, बस्नुहोस् न हामी यता।
बस्नु न।
ए होइन, कुराहरू यस्तै त्यस्तै हो कि अब यहाँ मैले एउटा जग्गा किन्ने मान्छे खोजेर आएको छु।
ल भन्नु। हजुर, अब कुन जग्गा चाहिएको हो त तपाईँलाई?
त्यो तपाईँको त्यहाँ त्यो तल्लो घरकोदेखि यता धानको बारीदेखि यता एउटा जग्गा छ नि,
ए, त्यता धान भएको जग्गा चाहिएको हो उनलाई?
अँ त्यही जग्गा चाहिएको अरे। 10 धुर पुरै टक्क मिलेको रुमाले जग्गा, त्यही जग्गा उसलाई अब कति हो दाम भनिदिनु न।
अब तपाईँलाई दाम भनेको 2 करोड पर्छ। होइन, मैले किन्न चाहिँ, आफूले किन्न चाहिँ मैले 2 करोड 20 लाखमा किनेको। अब तपाईँलाई म 2 करोडमा बेच्छु। मेरो आर्थिक अलिकति नराम्रो छ, त्यसैले म तपाईँलाई 2 करोडमा बेच्छु।
किन्न चाहिँ कहिले किनेको त?
मैले किन्न भनेको त्यस्तै 3-4 वर्ष अगाडि किनेको।
3-4 वर्ष अगाडि। 3-4 वर्ष अगाडि किन्दा फेरि के 20 लाख छुट हुन्छ? के त्यो जग्गामा त केही न केही प्रब्लम छ, लिँदिनँ म त्यो जग्गा सग्गा।
ए होइन, आउनु न, आउनु, नजानु, मिलाइदिन्छु।
लिँदिनँ,
त्यहाँ भाउमा पनि कम धेरै हुन्छ, छिटो आउनु न।
लिँदिनँ, लिँदिनँ।
ए आउनु न हौ, आउनु। छ्या, कस्तो रहेछ, बल्ल एउटा फसेको मुर्गा पनि गयो भागेर। मेरो जिन्दगीमै खोट लागेको रहेछ, दोष चाहिँ भाग्यमै। अब म के गर्नु? छ्या, कस्तो जिन्दगीमा खोट लागेको होला मलाई त।
त्यस्तो नभन न कान्छा, यस्तो त दुई तिनपल्ट भइरहन्छ नि। अझै मुर्गा खोज न कुनै राम्रो खालको।
अब मुर्गा पनि बल्ल तल्ल कहाँ कति दिनपछि भेटिएको थियो, यस्तो मुर्गा भेटिँदैन। छ्या, यो त म गएको अब लागेको घरतिर हुन्छ काजी साहब। ल गएँ त, नमस्ते काजी साहब, गएको म।
हजुर भाइ।
छ्या, फेरि।
A few moments later.
फेरि काजी साहबकोमा जानु पर्यो, अलिकति दाम मिलाइदिनुहुन्छ कि बा। गर्मीले पनि घाम पनि कस्तो लागेको। काजी साहब, ओ काजी साहब,
को आयो फेरि यत्रो एङ्गल नदेखाऊ है मलाई।
काजी साहब अलिकति घटाइदिनु पर्यो काजी साहब।
हजुर बा, त्यस्तो कुरा नगर है मेरो अगाडि।
मलाई त घटाइदिनु पर्यो त, आउनु न।
आउनु आउनु, बस्नु बस्नु बस्नु।
यसो 1.50सम्म मिलाइदियो हुन्थ्यो।
1.25? अघि तपाईँले 1.50 भन्नुभएको थियो।
यसो 1.50सम्म मिलाइदियो हुन्थ्यो नि।
अँ, 1.50 हुँदैन,
1.60सम्म।
1.60। अब अघि तपाईँले यस्तो यस्तो गर्नुभएको छ, अहिले म रिसाइसकेँ। अब 1.70मै गर्ने।
1.60।
1.70।
ठिक छ, ठिक छ। ल ल, हुन त हुन्छ कि, तर 1.70मा हुन त हुन्छ, तर भोलि नै बैना गर्नु पर्यो जग्गा पूर्जाहरू सबै।
ए हुन्छ हुन्छ नि, तपाईँ भोलि नै आउनु न, म एकछिन यहाँभित्र गएर रोमान्स गर्छु नि त।
ल ल, हुन्छ, म बिदा लिएँ यहाँदेखि।
हस् ल, नमस्ते।
हस्। बल्ल तल्ल काजी साहब मान्नुभयो, अब भोलि नै आउनु पर्यो। घाम पनि कस्तो चर्को।
The next day.
काजी साहब, जग्गा त मिल्यो 1.70मा, अब के कसो गर्ने भन्नु?
अब यता छेउमा आएर चेक पनि केही गरौँ न त ल।
अलिक झुक्नु पर्यो है तपाईँ। ल।
ल हजुर, अब यो चेक त भयो अब।
जग्गा जमिन मेरो नाममा पास गरिदिनुहोस्।